आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। आजका हाम्रा एकदम अतिथि हुनुहुन्छ, एकदम जल्दो बेल्दो, अपाङ्गता भए पनि सपाङ्गताभन्दा कम हुनुहुन्न उहाँ। उहाँ हुनुहुन्छ राष्ट्रिय अपाङ्ग अनुसन्धान तथा विकास केन्द्र केन्द्रीय अध्यक्ष नीलकण्ठ पौडेल। पौडेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि आजभोलि के गरिरहनु भएको छ?
आजभोलि अब यो सामाजिक काम गरिरहेको छु। सामाजिक अहिले अपाङ्ग विद्यालय चलाइरहेको छु मैले।
ए।
अनि समाजमा यो अपाङ्गता भएका व्यक्तिहरूलाई अगाडि बढाउनको लागि के के गर्न सकिन्छ त्यो कार्यक्रम बनाएर काम गरिरहेको छु।
कि यहाँले विद्यालयहरू नै धेरै नै दुई पाँचैवटा चलाउनु भएको छ भन्ने मैले कतै पत्रिका, एउटा सानो पत्रिकामा सुनेको थिएँ, कि सत्य हो? कतिवटा विद्यालय चलाउनु भएको छ र यो कसरी चलाइरहनु भएको छ?
पत्रिका के अरे मा तपाईँले जुन देख्नुभयो त्यो जुन सुन्नुभएको छ त्यो सही हो।
हजुर।
हामीले चारवटा विद्यालय चाहिँ चलाइरहेछौँ र दुईवटा अझै खुल्ने क्रममा छन्।
हजुर।
जसमध्येमा हाम्रो नैकाममा छ एउटा, यहाँ काठमाडौँको सुनौलो अपाङ्ग पुनर्स्थापना तथा विशेष शिक्षा विद्यालय भन्ने, पोखरामा फेवा अपाङ्ग विशेष स्कुल भन्ने छ।
हजुर। हजुर। हजुर।
त्यसपछि अर्को चाहिँ देवदह, रूपन्देही जिल्लाको देवदहमा स्पेसल एजुकेसन फर डिसेबल भन्ने छ।
हजुर। हजुर।
त्यसरी हामीले खोलेका छौँ। र
जस्तै यो संस्थाहरूलाई यहाँले आर्थिक जो कसरी गरिरहनु भएको छ र एउटा सपाङ्गले भन्दा नि तपाईँहरू एउटा अपाङ्गता भएको व्यक्तिहरूले पनि ठुलो ठुलो काम गरेर देखिएको छ र यहाँ धेरै जिल्लाहरूमा पनि घुम्नुहुन्छ मलाई थाहा छ।
हजुर। हजुर।
र धेरै राम्रा राम्रा पोजिटिभ कामहरू गरिरहनु भएको छ।
हजुर।
जस्तै हामी जस्ता एउटा युवाले नसकेका काम यहाँले गर्नुभएको छ।
हजुर, हजुर।
यहाँले आर्थिक पाटो सहयोग चाहिँ कहाँबाट जुटिरहेछ?
सबभन्दा त अब हामीले कार्यक्रम आर्थिक हिसाबमा भन्दा हाम्रो एजेन्डाको हिसाबमा हुन्छ। हेर्नु, हामीले काम गरिसकेपछि त्यहाँका स्थानीय सङ्घ संस्था भयो, त्यहाँका क्लबहरू भयो, व्यापारीहरू, त्यसपछि गएर हामीले आफै अब चन्दा सङ्कलन गरेर हुन्छ, सहयोगको आह्वान गरेर देश विदेशबाट, जस्तो एनआरएनहरूसँग पनि हामी सहयोगको आह्वान गर्छौँ।
हजुर। हजुर।
र खास गरी हामीले अहिलेसम्म त्यही हामी आफै सहयोग जुटाएर गरिरहेछौँ।
जस्तै अब नीलकण्ठजीले अस्ति भर्खरै पनि यो कैलालीको समथिङ कुन चाहिँ ठाउँमा हो, व्हिलचेयर र चाहिने बैशाखीको चाहिने कारखाना खोलियो भनेर फेसबुक ट्विटरहरूमा पनि ट्विट गर्नुभएको थियो, यो सत्य हो?
हजुर। हजुर, हजुर, हजुर। एकदम सत्य कुरा हो कि हामीले अहिले कैलालीको पहलवानपुर भन्ने त्यहाँ हामीले व्हिलचेयर र बैशाखीको फ्याक्ट्री सञ्चालन गरेका छौँ।
हजुर।
अस्ति अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसर पारेर त्यहाँ हामीले विभिन्न राजनीतिक दल, पार्टी, त्यहाँका विभिन्न सरकार निकायवालासँग छलफल गरेर कसरी जान सकिन्छ भनेर हामीले उहाँहरूले जमिन त हामीलाई दिनुभएको छ, जमिन प्राप्त भएको छ।
हजुर। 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 हजुर।
अब हामीलाई व्हिलचेयर त्यो सञ्चालन गर्नको लागि केही स्याम्पल व्हिलचेयर, बैशाखी र केही हामीसँग अलि आर्थिक जुटाउने काम हाम्रो भइरहेछ अहिले।
हजुर। हजुर। त्यस यो कार्यमा कतिको सहज देख्नुहुन्छ अथवा कतिको चुनौती देख्नुहुन्छ? अब यो त एउटा गाह्रै विषय हो, त्यहाँमाथि आफू एउटा शारीरिक रूपमा अशक्त मान्छे, यो एउटा ठुलै विषय नै लिएर मिसन लिएरै हिँड्नु भएको छ, कारखाना खोल्ने जस्तो कुरा त्यति ठट्टा छैन।
हजुर। हजुर।
चुनौती पनि देख्नु भएको छ कि अथवा केही मतलब सहजै देख्नुहुन्छ?
यसो छ, सबभन्दा पहिला त के भने यो हाम्रो जुन समाज छ नि, यो हाम्रो समाज अब हिजोको जस्तो तरिकाले हिँड्न मिल्दैन।
हजुर।
अब साङ्ग र अपाङ्ग बिचको अब गफ गर्ने बेला होइन। अब हामी सबै मानव हौँ।
हजुर। ओहो।
अब एक हिसाबले भन्नुहुन्छ नि यो देशको हामी नागरिक पनि हो।
ओ।
अपाङ्गता त छौँ, हामी कमजोर छौँ, तर हामी यो देशको नागरिक हौँ।
हजुर। हजुर।
त्यस हिसाबले पनि। र अर्को कुरा के छ भने आज हामी साङ्ग छौँ, भोलि हामी अपाङ्ग हुन सक्छौँ।
हजुर। हजुर।
त्यस कारणले यो अब अपाङ्गताको विषय अब साझा विषय भयो। यो सम्पूर्ण देशवासीको अथवा सबै समाजका सबै व्यक्तित्वको यो साझा विषय भएको हुनाले अब हामीले त एउटा अपाङ्गता भएका व्यक्तिहरू जुन अगाडि बढिरहेका छौँ, हामीले काम गरिरहेछौँ।
हजुर। हजुर। हजुर।
अब यो साझा विषय भएको हुनाले जहाँ जस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ उहाँले हामीलाई समर्थन सहयोग त्यो गरेको खण्डमा यो सहज छ। हामीले जे काम गरिरहेछौँ उहाँहरूको सहयोग सल्लाह होइन त्यो भयो भने हामीले काम गर्न सक्छौँ।
हजुर। हजुर।
अनि अर्को कुरा के छ भने हामी अपाङ्गता भएका व्यक्तिलाई यो राज्यले स्वतः सेवा सुविधा दिनुपर्ने हो होइन।
ओहो।
जस्तो विदेशको कुराहरू हुन्छ भने यो ज्येष्ठ नागरिक, अपाङ्ग, बालबालिका भनेको राज्यको अन्डरमा हुन्छन्, राज्यको एउटा सरकारको नियन्त्रणमा हुन्छ, उनीहरू रेखदेखमा हुन्छन्।
हजुर। हजुर। हजुर।
तर यहाँ विडम्बना हामी हाम्रो विषयवस्तु हामी आफै उठाएर हिँडिरहेछौँ भनेपछि पनि अब हामीलाई समाजले, सरकारले, उद्योग व्यापारीहरूले हामीलाई समर्थन गर्नुपर्छ।
हजुर।
हामीले गरेको खण्डमा हामीले गरेका सामाजिक काम होइन, स्कुल सञ्चालन गर्ने कुरा, बैशाखी र व्हिलचेयर बनाउने कुरा, यो फ्याक्ट्री सञ्चालन गर्नुमा हामीलाई सहजता हुन्छ।
हजुर। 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 जस्तै यहाँलाई छ नि, जस्तै यो अब अपाङ्गता भएकोहरूको लागि यो पहिचान र पहुँचको एउटा पहुँच र पहिचान पुग्ने गरी यहाँहरूको जुन राज्यले कुनै एउटा मतलब यहाँहरूको चाहिँ सिट सङ्ख्या निर्धारण गरेको छ यो व्यवस्थापिका संसदमा अथवा के छ यस विषयमा अलिकति सरकारको विषयमा अलिकति भनिदिनु न।
हजुर। अहिले पछिल्लो पटक जुन अहिले संविधान जारी भयो होइन, संविधान 2072, त्यो संविधानमा हामीले धेरै कुराहरू त अपाङ्गताको विषयमा हामीले हासिल गरेकै छौँ।
हजुर
हामीले यो ठुलो उपलब्धि मानेका छौँ।
हजुर। जस्तै सरकारले नि यहाँहरूको नाउँबाट अथवा यहाँहरूको पहिचान खुल्ने गरी सिट सङ्ख्या मनोनित गरेको छ त, यहाँहरूको आवाज त उठाउनु पऱ्यो नि त।
हजुर।
त्यहाँ व्यवस्थापिका संसदमा पनि तपाईँहरूको पक्षमा बोल्ने त संसद चाहियो, त्यसको लागि कुनै मनोनित सिट सङ्ख्याहरू निर्धारण अथवा व्यवस्था के गरेको छ राज्यले अहिलेसम्म?
हजुर हो। त्यो छैन छैन। योभन्दा अगाडिको 64 सालको संविधान सभामा हाम्रो एकजना बहिरा र एकजना अपाङ्ग, दुईजना हुन्थ्यो।
हजुर। अँ अँ अहिले छैन,
अहिले यसपटक छैन। हामीले अनसन बस्यौँ, हामी आमरण अनसन पनि बस्यौँ।
भद्रकालीमा नि मैले देखाएको थिएँ।
हो, आमरण अनसन बस्यौँ, अपाङ्ग सिट चाहियो भन्यौँ, हामीलाई जुस खुवाइयो, हामीलाई सरकारबाट धोका दियो, हाम्रो कुनै पनि प्रतिनिधित्व छैन।
अँ हो हो हो। त्यो किन नभएको त? यहाँले एउटा त त्यो जस्तै 64को चाहिँ चैत 28को चुनावले चाहिँ दुईजना दिएको, अहिले 70 मङ्सिर 4को चुनावले चाहिँ दोस्रो संविधान सभामा चाहिँ उहाँहरू 601 चाहिने, उहाँहरू अरबौँ भ्रष्टाचार गरेर संविधान कार्यान्वयन गर्न नसक्ने, संविधान पनि मरेर बल्ल बल्ल बनाएको छ, बन्यो भने कि नबन्यो भने जुन कार्यान्वयनकै पक्षमै छैन अहिलेसम्म भद्रगोल यहाँले देखिरहनु भएको छ।
हजुर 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 देखिरहेको छु।
तपाईँहरू जस्तालाई चाहिँ एउटा भएको सिट सङ्ख्या एउटा पहुँच एउटा पहिचानै नहुने गरी तपाईँहरूको आवाजै उठाउनु नमिल्ने एउटा सदस्य सङ्ख्या पनि किन नदिएको? यसमा तपाईँहरूलाई अलिकति दुःख गुनासो अथवा राज्यसँग केही गुनासो राख्नु भएको छैन?
यसो चाहिँ हामीले सङ्घर्ष गरिरहेछौँ।
हजुर
एक हिसाबले भन्छन्, स्टार्टिङ पोइन्टबाट हेर्नु भने हामीले बहुदलमा, पञ्चायतमा अथवा गणतन्त्र ल्याउने कुरामा होइन, राज संस्थाको अन्त्य गर्ने कुरादेखि लिएर सबै कुरामा कहीँ न कहीँ अपाङ्गता भएका व्यक्तिहरू पनि सामेल भएका छौँ।
हजुर
यो गणतन्त्र हामीले पनि ल्याएको होइन, कुनै यो
हजुर। गणतन्त्र मात्रै होइन, यहाँको मैले सामाजिक काम योगदान हेर्दा त अहिलेको संविधान सभाका सदस्यले मन्त्रीले भन्दा यहाँले बढी काम गर्नुभएको छ। म यहाँलाई खुलेर प्रशंसा गर्छु, किनभने तपाईँले गरे जति काम अहिले यहाँ धाक लाउनु पर्दैन, कुनै पनि पार्टीका सांसद मन्त्रीले गरेका छैनन्। खालि सत्ता र भत्तामा बस्ने, सत्ता र भत्ताको वरिपरि मात्रै घुमेका छन्। यहाँ त एउटा आफू असक्षम अथवा अशक्त हुँदा पनि यहाँले धेरै काम गरेको देखाएको छु मैले।
हो, हामीले त्यही त हामीले गरिरहेछौँ। हामीले राज्यलाई एउटा यो एक हिसाबले भन्छ राज्यले गर्नुपर्ने काम हामीले गरिरहेछौँ होइन।
हो हो
सरकारका मन्त्री यो नेताहरूले गर्ने काम गर्ने हो नि, तर हामीले गरिरहेछौँ।
हो। त्यही त, यहाँको सिट सङ्ख्या एक दुईजना त दिनु पर्थ्यो नि, त्यतिखेर यहाँले आवाज किन उठाउनु भएन?
तर त्यो होइन, हामीले आवाज एकदम उठाएको, तर के छ भने राजनीतिक जुन व्यक्तिहरू छन् नि, उनीहरूसँग राजनीतिक नेताहरूको उच्च नेतृत्वसँग अपाङ्गता भएका यो जुन वर्ग राजनीतिमा चाहिँ आन्दोलनमा एउटा कुरा उठाउने, जब चाहिँ उनीहरू संसदमा अथवा सत्तामा पुग्छन् त्यति बेला अपाङ्गताका विषय होइन, अनि आदिवासीका विषय, त्यसपछि गएर पिछडिएका वर्ग, अपाङ्ग बालबालिका, ज्येष्ठ नागरिकका विषयवस्तु, उनीहरूले त्यो विषयवस्तुलाई के गर्छन् भने अब त्यही त देख्न छ विभिन्न संसदका विभिन्न गतिविधि, चलखेल, आर्थिक चलखेल, अब यिनीहरूमा त हामी प्रतिस्पर्धा गर्न सकिँदैन अपाङ्गता भएको व्यक्ति होइन।
हजुर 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 हो हो सकिँदैन। हो हो
उनीहरूले मुद्दालाई बिर्सेर उनीहरू ब्रिफकेसमा बिक्छन्।
हो हो
उनीहरूको चाहिँ बैठकहरू एउटा चाहिँ कोठे बैठक हुन्छ, त्यसपछि गएर म आर्थिक लेनदेनका कुराहरू र आफन्तीहरूलाई मात्रै सिट दिने, आफ्ना नातावाद र कृपावाद हाबी भएको छ होइन।
हो हजुर हजुर
जहाँ चाहिँ अहिले अब पछिल्लो पटक मुद्दाहरू बिर्सिएर नातावाद र कृपावाद, त्यसपछि आर्थिक चलखेल, यी सबै कुराहरूबाट त हामी अपाङ्ग भएका व्यक्तिहरू त सक्दैनौँ प्रतिस्पर्धा गर्न, त्यही भएर हामीले पाएनौँ।
जस्तै अब अध्यक्ष भनौँ अथवा अध्यक्ष भनौँ, पौडेलजी भनौँ, राज्यले के व्यवस्था गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरू जस्तो सामाजिक काम गरेर हिँडिरहेको व्यक्तिलाई अलिकति राज्यले हेर्दै हुन्थ्यो?
हजुर हजुर
एउटा राज्यले यत्रो चाहिँ एउटा पञ्चायतदेखि राणादेखि सारा फाल्दै फाल्दै यस्तो चाहिँ आन्दोलन गर्दै गर्दै यहाँसम्म जो देशका गरिब नाङ्गा भोका अपाङ्ग यिनीहरूको लागि जुन आफ्नो भाषण र भूमिका बाँध्दै उनीहरू जित्दै जित्दै आएर धनी पनि भए, अहिले आकाश छुने खालका महलमा बस्छन्, महँगा महँगा गाडी चढ्छन्, तर तपाईँहरूकै नाउँबाट उहाँहरूले राजनीति गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँहरूको लागि चाहिँ नि के दिए हुन्थ्यो जस्तो, अथवा राज्यले तपाईँहरूलाई एउटा भोटको राजनीति गरेको एउटा मतलब के एउटा प्रयोगशाला मात्रै बनाएको हो कि?
अब हामीले त के भन्दै आछौँ भने सबभन्दा पहिला त अपाङ्गता भएका व्यक्तिलाई अब हामीलाई नागरिक भन, यो देशको नागरिक, अपाङ्ग र अब साङ्ग विषयवस्तु अब छैन, अब विश्व कहाँ पुगिसक्यो होइन, अब ग्लोबल पृथ्वी अब हाम्रो हातमा छ, मोबाइल मोबाइलमा छ होइन।
हो छैन। हो हो हजुर हजुर
यो विश्व अहिले नजिक भइरहेको बेलामा अब यो अपाङ्ग, यो साङ्ग, यो भन्ने हुँदैन।
हो
क्वालिटीको हिसाबमा सक्षमताको आधार असल नसक्ने विषय नसक्नेलाई चाहिँ भत्ताको व्यवस्था गरियोस् होइन।
हो हजुर हजुर
जो सक्छ उनीहरूलाई तालिम दिने, उनीहरूलाई राजनीतिक ठाउँहरू छन् त्यहाँ पनि ल्याउने होइन।
हजुर हजुर
सरकारका विभिन्न तहमा उनीहरूलाई एक्सेस गर्ने, एक्सेसेबल हरेक क्षेत्रमा बाटोघाटो पनि अपाङ्ग मैत्री बनाउने, हाम्रो हरेक कुरा सहज बनाइने कुरा।
हो हो
यो भनेको सरकारले दिने यो नैसर्गिक अधिकार हो।
हजुर
हेर्नुहोस्, त्यस कारणले सर हामीलाई सबभन्दा पहिला त के दिनु पर्यो भने सरकारले उहाँहरूले जहाँ जहाँ उहाँहरूले राजनीतिक नियुक्तिहरू खानुहुन्छ, उहाँहरूले जहाँ जहाँ आफूहरूले कार्यक्रम गरिराख्नुहुन्छ, जहाँ जहाँ उहाँ जान्छ, हामीले सँगै हिँडाल्नु पर्यो।
हो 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 हो
हामीले चाहिँ तपाईँको बाटोघाटो बनाउन सक्छौँ, हामी ठेक्कापट्टा गर्न सक्छौँ होइन, हामीले ब्याङ्किङ क्षेत्रमा काम गर्न सक्छौँ, हामीले सेयर कारोबार गर्न सक्छौँ, त्यसपछि त्यति मात्रै राजनीतिक बहस गर्न सक्छौँ, अहिलेको जल्दो बल्दो राजनीतिको बहस गर्न सक्छौँ, हामीले राजनीतिलाई विश्लेषण गर्न सक्छौँ।
हजुर हो हजुर हजुर हो हो हजुर
तर राजनीतिको जुन कोर जुन क्षेत्र छ नि, मेन ठाउँ, त्यो ठाउँमा चाहिँ अपाङ्गता भएकाहरूले किन जान दिइन्न हो?
हजुर हजुर
त्यो ठाउँमा हामीले सँगै हिँडाल्नु पर्यो उहाँहरूले। र हामीलाई सबभन्दा हाम्रो अहिले तत्कालको माग त के छ भने एउटा त हाम्रो बजेटलाई, अपाङ्गहरूको बजेटलाई कार्यान्वयन गर्नको लागि राष्ट्रिय अपाङ्ग आयोग बनाउनुपर्छ।
हजुर हजुर हजुर
जस्तो अहिले चाहिँ पछिल्लो पटक महिलाको आयोग छ, मुस्लिम आयोग छ, विभिन्न आयोग छ, तर हाम्रो 30 लाख अपाङ्ग भएका व्यक्तिहरूको लागि एउटा आयोग छैन होइन।
हजुर हजुर
अनि राष्ट्रिय अपाङ्ग आयोग भएको खण्डमा हामीले सँग भएका बजेट र कार्यक्रम हामी आफै बनाउँछौँ, हाम्रो लागि बनाएका बजेटहरू अरूले बनाइदिएर हुँदैन होइन।
हजुर हजुर
पहिलो त हामीले बनाउँछौँ, अनि त्यो बजेटलाई कार्यान्वयन गर्ने तहमा हामी पुग्यौँ भने मात्र त्यो सफल हुन्छ।
हजुर।
त्यसकारण त्यो
जस्तै पौडेलजीले अहिले जुन यहाँले अपाङ्ग भएका व्यक्तिहरूलाई एउटा जुन भनौँ न अस्ति एउटा बसको कुरा, साझा बसमा पनि यहाँहरूलाई चाहिँ जुन यो मास्टर कार्ड वितरण गर्ने अनि सिटहरूमा चाहिँ यो अपाङ्ग मैत्री सिटहरू बनाउने भनेर जुन एउटा मिडियाबाजी भएको थियो होइन, ठुलो अब हाम्रो प्रधानमन्त्रीकै मुखबाट पनि यहाँहरूलाई के त्यसमा केही अथवा केही जानकारी छ?
हजुर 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 हो।
त्यो साझा बसमा सिटमा चाहिँ नि अपाङ्ग मैत्री सिट बनाउने अनि मास्टर कार्डको प्रयोग गर्ने, सेवा सुविधाहरू हस्पिटलहरूमा दिने भनेर कुरा त ठुल्ठुला गरिएको छ। जस्तै यहाँ त त्यति अशक्त होइन, जस अब अशक्त भए तापनि हामीभन्दा कम हुनुहुन्न, अरूहरूको लागि त त्यस्तो केही भए जस्तो अथवा पाए जस्तो केही अनुभव छ त यहाँलाई? अहिले अस्ति भर्खरै सञ्चालनमा आएको साझा बसको सिलसिलामा मैले यहाँसँग कुरा गरेको।
सबभन्दा त तपाईँलाई मैले के भन्न चाहन्छु भने अपाङ्ग मैत्री बाटोघाटो घरदेखि हामी जुन बस स्टपसम्म पुग्ने जुन हाम्रो बाटो छ नि, त्यो नै
हो, अस्तिको साझा बसमा पनि प्रधानमन्त्रीको मुखबाट मैले सुने हुनाले मैले यहाँलाई यो विषय उठाएको।
होइन, एकदम सही कुरो उठाउनु भएको छ। जस्तो आफ्नो घरबाट वा डेराबाट अपाङ्ग भएका व्यक्ति एउटा बस स्टपसँग जाने वातावरण छैन, अपाङ्ग मैत्री छैन।
हजुर।
तपाईँको अपाङ्गको लागि त्यो फुटपाथको लागि छुट्याइएको बाटो पनि कहीँ फुटपाथै छैन, कहीँ बाटो छ, कहीँ बिजुलीको पोल छ, त्यहाँ व्हिलचेयर जाँदैन, बैशाखी जाँदैन। तर हाम्रो संरचना अपाङ्ग मैत्री पहिला सुरु घरदेखि बस स्टपसम्म भएको खण्डमा मात्र त्यहाँ तपाईँको साझा बसमा हामी चढ्ने एक्सेस हुन्छ।
हजुर
हामी कहाँबाट साझा यसमा चढ्ने? साझा यातायात पनि त आफ्नो रुट बनाइएको छ, व्यावसायिक रुट।
हजुर। अनि प्रधानमन्त्रीजीले भन्नु खोजेको चाहिँ के त अब त्यो अपाङ्ग मैत्री सिट बनाइने, मास्टर कार्डको प्रयोग गराउने भनेर गफ त ठुलै दिनुभएको थियो।
जस्तो साझा यातायात जुन गाडी चलिरहेको छ नि, जस्तो ऱ्याम एउटा अपाङ्गको ऱ्याम भनेर एउटा भिन्न चाहिँ एउटा चाहिँ मुख देखाइन्छ, तर त्यो एक्सेसेबल अपाङ्गको लागि एक्सेसेबल छैन।
छैन।
किनभने एउटा यस्तो एक त 30वटा गाडी चलेर पनि हुँदैन, 30वटामा 2-3वटा मात्रै छ अपाङ्ग ऱ्याम होइन, त्यो भएर पनि हुँदैन।
अँ अँ ए
अनि अर्को कुरा त के छ भने अपाङ्ग मैत्री बाटो जुन घरदेखि यातायातसम्म आउने ठाउँ बस स्टपसम्म आउनु पर्यो नि, त्यहाँसम्मै समस्या छ।
अँ त्यहाँ नै समस्या छ। अँ
तपाईँ अहिले संरचना बनिरहेछन् होइन, भूकम्प पछिको पुनर्निर्माणमा बनिराखेको बेलामा तपाईँ युनिभर्सल डिजाइन भन्छ कि अपाङ्गलाई एक्सेसेबल हुने खालको युनिभर्सल डिजाइनको निर्माणमा त्यही खर्चमा सानो हाम्रो लागि बनाइदिए हुन्न।
अँ हजुर हजुर हजुर
जस्तो एउटा तपाईँलाई उदाहरण दिन्छु, टोइलेटभित्र एउटा चुकुल ढोकाको चुकुल हाल्ने हुन्छ नि, त्यो चुकुल माथि हाल्नुभन्दा तल हालेपछि त अपाङ्गलाई पनि भयो, साङ्गलाई पनि भयो।
हो तल हाल्दै राम्रो हो। अँ हो
माथि राख्ने चुकुल तल राख्ने कुरा त त्यो त डिजाइन हो नि, त्यहाँ त खर्च हुँदैन, एक्स्ट्रा खर्च त लाग्दैन।
हो खर्च केही हुँदैन हुँदैन।
हो यस्तै हो, बाटो बनाउने क्रममा थोरै मिलाउने हो भने अपाङ्गलाई पनि एक्सेसेबल हुन्छ।
त्यही त, किन त्यति ज्ञान नभएको? अब यहाँहरूको भन्दा पनि अरू अरू बाटोघाटोमा त काहीँ पनि ध्यान दिएकै देखिँदैन।
होइन, मैले बाटोघाटो हेर्ने हो भने त अपाङ्ग मैत्रीको कुरै छोडिदिनु, यतापट्टि तपाईँको ढल बनाउँदैछ, उता रङ लाउँदैछ, यो त यो बाटो बनाउने ठेकेदारको यो सिस्टमै राम्रो लाग्दैन मलाई।
हो। नीलकण्ठजीसँग अलिकति थोरै राजनीतिक बहस गर्न मैले इच्छा राखेँ। यहाँ राजनीतिक मान्छे पनि हुनुहुन्छ होइन, र सामाजिक पाटोमा पनि अहिले मैले भनिसकेँ कि यहाँका मन्त्री सांसदले भन्दा बढी काम गर्नुभएको मैले देखिरहेको छु।
हजुर गरौँ। हजुर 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 हजुर
किनभने फेरि कसरी देखेँ भन्नु होला, तपाईँका फेसबुकहरूबाट अरू सानसाना पत्रिकाहरू जुन जुन जिल्लामा जानुहुन्छ त्यहाँका मिडियाहरूले यहाँको विषयमा बोलेका कुराहरू बनाएका न्युजहरूबाट त्यो आधारबाट मैले यहाँले सामाजिक पाटोमा धेरै राम्रो काम गरिरहनु भएको छ भनेर बुझेको छु।
हजुर हजुर हजुर
जस्तै यहाँलाई यो हाम्रो देशमा नि सधैँ अब नेताहरू सधैँ अब क्रान्ति क्रान्ति मात्रै भनिरहेका छन्।
हजुर
एउटालाई इच्छा लागेन भने बाटो जाम गर्ने, सडक जाम गर्ने, सडक संसद सबै जाम गर्ने, अनि एउटा मात्रै होइन सबै पार्टीहरूको एउटा बानी नै बसिसक्यो।
हजुर।
सधैँ क्रान्ति क्रान्ति, शान्ति कहिले आउला हाम्रो देशमा?
अब यसो छ तपाईँको, यसलाई चाहिँ मैले कसरी व्याख्या गर्छु भने क्रान्तिबाटै शान्ति आउने हो होइन।
हजुर।
शान्ति मुर्दा शान्ति शान्ति होइन। तपाईँको रत्नपार्कमा बदाम खाएर बसिरहेछन्, त्यो पनि अशान्ति हो।
हजुर।
मान्छे मर्नुलाई मात्रै पनि अशान्ति भन्न मिल्दैन। हेर्नुहोस्, मान्छे गाडी पल्टेर दिनमा 30 जना मरिरहेछन्, त्यो अशान्ति हो होइन।
हजुर। हजुर।
अब एउटा जब त्यहाँ डोजरले त्यहाँ बाटो खनिरहेछ, त्यहाँ 100 जना मान्छे लाम लागेर हेरिरहेछन्, त्यो बेरोजगार एउटा अशान्ति हो होइन।
हजुर। हजुर। हजुर।
अशान्ति मान्छे मर्नुसँग हतियार बन्दुक पड्किनुले मात्रै शान्ति अशान्ति भनिन्न।
हजुर।
अपाङ्गता भएका व्यक्तिहरूले आफ्नै किसिमले सङ्घर्ष गरेछन्, यो राज्यको लागि अशान्त हो यदि बुझ्ने हो भने।
हजुर।
अनि अमेरिकाले बुझेको छ यो कुरा।
त्यो सबै कुरा र क्रान्ति अशान्ति नै छ, यिनीहरूलाई कसरी शान्तिमा बदल्ने? अब तपाईँको अब 7 सालदेखि अहिले चाहिँ तपाईँको 72 73 74मा आइपुगिसक्यो होइन, धेरै आन्दोलनहरू पार गरिसक्यो, अब आउनु पर्ने बाँकी के छ?
अब यसको लागि मैले एउटा सूत्र छ हेर्नु। सबभन्दा पहिला त के हो भने हाम्रा यहाँका राजनीतिक पार्टीहरूको छ नि, सबभन्दा पहिलो यो नेपालीले जे काम गर्छौँ नेपालीले गर्नु पर्यो। सबभन्दा पहिलो काम यहाँ भारतको या चाइनाको कसैको इन्ट्रेस्ट यहाँ पुरा गर्ने माध्यम ठाउँ हुनु भएन, प्रयोगशाला हुनु भएन।
प्रयोगशाला हुनु भएन।
जब संविधान बन्छ भारत राजदूतहरू होइन, भारतका विभिन्न दूतहरू यहाँ आइपुग्छन्, चाइनाका आउँछन्, त्यस्तै युरोपियन युनियनका आउँछन्।
अनि बोलाइएको कसले हो अनि किन यिनीहरू आउँछन् त?
यो किन? एक त के हुन्छ भने एउटा कुरा यसमा त एउटा के अरे यसमा वैज्ञानिक कुरा पनि हुन्छ। जस्तो मानौँ अब कुनै कुरामा चेन्ज आउँदैछ र केही सानो देशले प्रगति गर्दैछ भने ठुला देशहरूको लागि टाउको दुखाइको विषय हुने त्यो स्वाभाविकै विषय हो।
हजुर।
तर विश्वको देशहरूको त्यहाँका राजनीति र राजनीतिक व्यक्तिको मान्यताहरू अनुसार के हुन्छ भने आफ्नो देशको निर्णय गर्ने, आफ्नो देश बनाउने भन्ने कुरा हाम्रो निर्णय हुन्छ, किन त्यो संयुक्त राष्ट्रमै उल्लेख छ, देश बनाउने हाम्रो जिम्मामा हो।
हजुर। हजुर।
यो काम यो विदेशीहरूले गुहार्ने काम त यहाँका राजनीतिक दलले गरिरहेछन् होइन।
हजुर।
जस्तो अब आफूले केही एउटा एजेन्डा बोक्ने, त्यसलाई चाहिँ एउटा चाहिँ मागी खाने भाँडो बनाउने होइन।
मागी खाने भाँडो।
जस्तो माओवाद भनेर चाहिँ माओवाद भन्ने चाइनाबाट पैसा ल्याउने होइन, अनि गान्धीको विचार बोकेर इन्डियाबाट पैसा ल्याउने। अहिले इन्डियाको तपाईँको विरोध गरिरहेछन्, अनि साँझ चाहिँ डिनर खान जान्छन् राजदूतावासमा,
ए त्यो चाहिँ मागी खाने एउटा ठगी खाने भाँडो मात्रै।
ठगी खाने भाँडो होइन। त्यसरी यो भारतलाई गाली गर्दैमा चाइनालाई गाली गर्दैमा नेपालमा विकास हुने भन्ने त होइन नि।
होइन।
तपाईँ सुरु सबभन्दा पहिला त हामी आफै एक ठाउँ एउटा टेबलमा बसौँ होइन, सबै विषयवस्तुलाई चाहिँ कसरी हल गर्ने पहिला हामीले एउटा त्यो एउटा विधि बनाऊँ, नेपालवादको विकास गरौँ न हामीले।
हजुर। हजुर।
बीपी कोइरालादेखि लिएर मदन भण्डारीदेखि लिएर होइन, त्यसपछि गएर हाम्रै दिवंगत माओवादीका दिवंगत नेताहरूको विचारहरूलाई समेटेर एउटा नेपालकै आफ्नै परिवेशको एउटा नेपालवाद बनाउन, आफ्नै वाद मौलिक हुन्छ त्यो।
हजुर।
र त्यो नेपालीहरूले मात्रै अहिले चाहिँ पछिल्लो पटक 22 लाख 23 लाखले नागरिकता लिएका छन्, त्यो नागरिकताको छानबिन होस् होइन। नागरिकता चाहिँ कतिपयले फरेन व्यक्तिहरूले नागरिकता लिएका छन्, 1500 हजारमा नागरिकता बिक्री भएका छन्। त्यो पहिला सुरु हामी पहिला त विशुद्ध नेपाली हुनु पर्यो, विशुद्ध नेपालीले गरेका निर्णयहरू जायज हुन्छन्।
ओहो।
तर पछिल्लो पटक भन्नुहुन्छ नि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष कुराहरूमा अहिले पछिल्लो पटक किन विरोध आएको छ? माओवादीभित्रै विरोध किन छ? काङ्ग्रेसभित्रै विरोध किन छ? किन एक भएनन्? त्यो हुनुको कारण के हो भने यहाँ वैदेशिक नागरिकताहरू धेरै नागरिकता लिएका छन्, उनीहरूले यहाँभित्र मिल्नै दिँदैनन् होइन।
हजुर। हजुर।
अनि त्यसपछि अनि यस्तो कारणले गर्दाखेरि पहिला त नेपाली विशुद्ध नेपाली हुनु पर्यो, नेपालवाद हुनु पर्यो।
हजुर।
अनि नेपालको एउटा टेबलभित्र बसेर हामीले के निर्णय गर्न पर्यो भने परराष्ट्र नीति कस्तो हुनुपर्छ होइन। यहाँ चाहिँ एउटा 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 इन्डियाको एउटा कलाकार आएर एयरपोर्टमा नाचेर जान्छ, परराष्ट्रलाई थाहा छैन होइन।
हजुर।
भारतको एउटा राजदूत सिधै राष्ट्रपतिलाई भेटेर जान्छन्, कमसेकम परराष्ट्र मन्त्रालयमा जानकारी गराउनु पर्ने हो।
हजुर। हजुर।
यो विभिन्न कुराहरू परराष्ट्र नीति, कृषि नीति, अर्थनीति, यी सबै कुराहरूमा हामीले नेपालीहरूले निर्णय गरेर नेपाल सरकारले कार्यक्रम बनाउने हो, संविधान कार्यान्वयन गर्ने हो, हामी नेपालीले गर्ने हो भने यो सम्भव छ, हामी शान्ति पनि आउँछ सबैलाई।
हजुर।
हामीले विदेशबाट हामीले सिक्न सकिन्छ, विदेशबाट राम्रा कुरा सिक्न सकिन्छ, तर विदेशीले दिएको अर्थ उपदेश हामीले मान्ने भन्ने होइन।
हजुर। जस्तै पौडेलजी, अब हाम्रा नेताहरू सधैँ शिशु प्रजातन्त्र भन्ने अप्ठ्यारो पर्यो है, आफू अनुकूल भएन भने शिशु प्रजातन्त्र सङ्क्रमण काल भन्ने, आफू अनुकूल नभएको खण्डमा आफू सत्ताको वरिपरि घुम्न पाउन्जेल त्यो कुरै छैन।
हजुर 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 हजुर
जब अप्ठ्यारो पर्यो, जनताको लागि केही मुद्दा अथवा केही बोल्न पर्यो, गर्न पर्यो भने चाहिँ शिशु प्रजातन्त्र छ, सङ्क्रमण काल छ भनी यसो मतलब टाइम पास मात्रै गर्ने, आफू चाहिँ सधैँ त्यही सत्ताको वरिपरि घुमिरहने। अनि यहाँले यस्तो बुझेअनुसार नि यो सङ्क्रमण कालको सधैँ हुने हो कि अथवा अब कहिलेसम्म यसको तिथिमिति केही हुँदो रहेछ कि?
अब यसो छ, अब यसो हेर्दाखेरि अब सङ्क्रमण अब नेगेटिभ मात्रै कुरा गर्ने हो भने त धेरै अप्ठ्यारो छ होइन। अब सङ्क्रमणकालको अन्त्य भनेको यसो कि चाहिँ संविधान कार्यान्वयन नै हो, संविधान कार्य गरेर अब चाहिँ तीव्र रूपमा आर्थिक विकास
हजुर।
के अनि संविधान कार्यान्वयनको के अब के देखिन्छ सम्भावना?
होइन, संविधानको कार्यान्वयन त हुन्छ, हेर्नु संविधानको कार्यान्वयन अब गर्नै पर्छ।
हजुर हजुर।
यसलाई यो पहिलोपटक हामीले चाहिँ संविधान बनाएका छौँ, अब यसको लागि चलखेल त हुन्छ।
यही अहिले तपाईँ देखिहाल्नु भने अब संशोधनमा गइसकेको छ, अब कार्यान्वयन नै नभइकन तपाईँ संशोधनमा विधेयकमा जुन प्रस्ताव पेस भइसकेको छ, अहिले लफडा देखिहाल्नुभयो, उता यता बुटोल भैरवतिर कति दिन भइसक्यो बन्द, यहाँ त त्यतैबाट घुमेरै आउनुभयो भर्खर जिल्लातिरबाट कति दिन भइसक्यो बन्दै छ।
हो, म हो घुमेर आएँ।
अब तपाईँले यो बुझेअनुसार नि अहिलेको राजनीतिक परिस्थिति माहौल त झन् जटिल बन्दै गएको छ। कहाँ संविधान कार्यान्वयन हुनु, कहाँ संविधान संशोधन हुनु, कहाँ अब स्थानीय निकायको भनेको छ, अर्को चाहिँ जब 3टा चुनाव अब 74 माघ 7 भित्र गरिसक्नुपर्छ भनेको छ। कुराहरू त सबै निक्लिएका छन्, तर कुनै पनि कुरा संविधान लगायत कुनै पनि एउटा चुनाव अहिले संशोधनका कुरा कुनै पनि कार्यान्वयनमा आउने सम्भावना केही देख्नुहुन्छ त?
कार्यान्वयन यस्तो खिचडीले चाहिँ कार्यान्वयन हुँदै हुन्न होइन, यो त फेल हुन्छ, यो यस्तो हुँदै हुन्न। तर एउटा उपाय छ कार्यान्वयन हुन्छ, त्यो भनेको के हो भने विवादित विषयवस्तुहरूलाई जस्तो छन् थुप्रै अब सङ्घीय जुन संविधान जारी भएका अन्तर्राष्ट्रिय तपाईँले एक्सर्साइजहरू हेर्नुहुन्छ भने विवादित मुद्दाहरूलाई चाहिँ अहिलेसम्म छलफलको विषय बनाइएको छ।
हजुर
सङ्घीयताको विषयमा संविधान तपाईँको क्युबाकै हेर्नुहुन्छ भने पनि संविधान त्यहाँका विषयवस्तु संविधानको अहिले कुरा उठ्यो भयो, संविधान कार्यान्वयन भइसक्यो, तर विवादित कुराहरू चाहिँ अहिले छलफलको विषय बनिरहेछ, अझैसम्म त्यो मुद्दा छलफलको विषय छ।
हजुर हजुर।
हो त्यसै सङ्घीयतालाई थाती राखेर होइन।
के अहिले सङ्घीयता पनि समस्या हो कि गलपासो नि भन्छन्, जस्तो चित्रबहादुर केसी जस्ताले सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भनेर भने पहिलेदेखि नै हो।
हजुर।
अब कोही भन्छन् एउटा सङ्घीयता गलपासो हो, सङ्घीयताको कारणले अहिले विभिन्न जिल्लाहरूमा तपाईँको सीमाङ्कन नामाङ्कनदेखि लिएर सारा कुराहरू भद्रगोल भइरहेको छ। अब हुँदा हुँदा संविधान कार्यान्वयन बने, संविधान कार्यान्वयन हुनुपर्ने, चुनावहरू हुनुपर्ने भनेको कार्यान्वयन हो, चुनाव हुन नसक्ने हुँदा हुँदा तपाईँको अब बुटोल भइरहेको कति दिन भइसक्यो त्यहाँका जनताले कष्टकर जीवन बिताउनु परिरहेको छ।
हो त यसको छ के सर, यसमा केमा चाहिँ समस्या के छ भने एक त सङ्घीयता भनेको के हुन्छ भने जस्तो हाम्रो नेपालको आफ्नो भौगोलिक बनोट, हाम्रो जुन बनोट, हाम्रो शिक्षा दीक्षा, नेपाली जनताले जति शिक्षा लिएछन् त्यसको आधारमा कतिपय कुरा चेन्ज भनेको एकैचोटि हुन्न कि होइन।
हजुर हजुर हजुर।
अहिले पछिल्लो पटक 10 वर्षको जुन युद्ध भयो नि, 19 दिने आन्दोलन भयो, योबाट आएका राम्रा राम्रा कुराहरू त्यसलाई चाहिँ ग्रहण गर्दै त्यसलाई कार्यान्वयन गर्दै गइसकेपछि ठुल्ठुला विषयवस्तु अर्को अर्को चरणमा गर्न सकिन्छ।
यहीँको अब जस्तो यो अहिलेको जुन यो भद्रगोल राजनीतिक स्थिति छ नि, यो कसरी सचेला अथवा कसरी निकास पाउला? यहाँको एउटा हामीसँग टाइम पनि 2-3 मिनट मात्रै बाँकी छ भनेर मलाई जानकारी आइरहेको छ।
त्यही मैले भन्दैछु कि हो, त्यो मैले भन्दैछु, सुन्नु न। जस्तो के हो भने अब विवादित विषयवस्तुहरूलाई चाहिँ केही समय थाती राखेर अहिले संविधानमा जुन राम्रा राम्रा पक्ष छन् यसलाई पहिला कार्यान्वयन गरेर यसलाई चाहिँ बरु एउटा आयोग बनाएर, सङ्घीय आयोगको आयोग बनाएर, छलफलको विषय बनाएर यो 5 वर्षपछि पनि गर्न सकिन्छ, 6 वर्ष पनि गर्न सकिन्छ।
हजुर हजुर हजुर
सङ्घीयता विषय जनताले आफै बुझेका छैनन्, पहिला बुझाउनपट्टि लाग्नु पर्यो, यसको फाइदा बेफाइदा के हो होइन।
हजुर हजुर
देश टुक्रिने मात्रै भने होइन, देश कतिपय ठाउँमा यो सङ्घीयले देश टुक्रिन्न बरु झन् जोडिन्छ, तर यसले जनताले बुझेनन् भने फेरि टुक्रिन्छ पनि। जनताले बुझे हुने हो, नबुझे त नहुने हो नि। जनताले चाहे त देश यो नेपाल भन्ने देश पनि त नरहन सक्छ नि, तर जनताले बुझ्ने हो भने त फेरि जति टुक्रा बनाए पनि टुक्रिन्न।
हजुर हजुर
त्यो जनताले बुझाउन यो सबै कुरा टाइम लाग्छ। नेपाल जस्तो ठाउँमा सङ्घीयता एकैचोटि लाद्न सकिन्न, यसलाई चाहिँ छलफलको विषय, यो राम्रो विषय हो, सङ्घीयता धेरै राम्रो कुरा हो, तर यो एकैचोटि यसरी यसलाई चाहिँ कार्यान्वयन गर्न खोज्दाखेरि संविधान नै धरापमा पर्ने सम्भावना देखिरहेको छु।
हजुर हजुर
त्यस कारणले सङ्घीयतालाई थाती राखेर भए पनि अरू विषयवस्तुलाई कार्यान्वयन गर्नपट्टि लागेर र हाम्रो नेपालीहरू सबै एकजुट भएर नेपालका नेताहरूले विदेशीहरूलाई एक केही समयलाई चाहिँ उहाँहरूले तपाईँहरू नआइदिनुहोस्, हाम्रो विषयवस्तु हामी आफै मिलाउँछौँ भन्नपट्टि लाग्नुपर्छ।
हजुर हजुर। यहाँले चाहिँ नि बुझ्न सक्ने यतिको क्षमता। अनि नेताहरू चाहिँ यता यता बुढा 60-70 वर्ष भएका केस फुलिसकेका नेताहरू चाहिँ यति पनि अलिकति नबुझेर किन आफ्नो हट आफू अनुकूल मात्रै बोलिरहेका छन्, आफ्नो गुट उपगुटको मात्रै अनुकूल बोलिरहेका छन्, आफ्नो पार्टी पहुँचको लागि मात्रै लडिरहेका छन्। यो राष्ट्रिय जनताको लागि चाहिँ नि यहाँले अहिले भने जस्तो नमिलेका विषयलाई थाती राखेर एउटा आयोगलाई जिम्मा दिएर अगाडि बढ्न पनि त सकिन्थ्यो नि, सकारात्मक सोच भइदियो।
सकिन्छ हो होइन।
किन भएन यहाँहरूको विचारमा? नेताहरू अलिकति थोरै उ गर्दिनँ
यिनीहरू एउटा यसो छ, पार्टीभित्र चरम आर्थिक छ, राजनीतिक विचलन छ, आर्थिक विचलन, राजनीतिक विचलन, सांस्कृतिक विचलन सबै पार्टीमा छ।
चलखेल। हजुर हजुर
त्यो नमिलेसम्म पार्टी बलियो हुँदैन।
हजुर
त्यहाँ गुट उपगुट आत्म के अरे आफन्तवाद होइन, विभिन्न चरम विसर्जनवाद, त्यसपछि गएर त्यहाँ ठुलो समस्या छ।
हजुर
पार्टीभित्र पहिला मिल्न जरुरी छ। त्यो भनेको के हो भने यो पछिल्लो पटक चाहिँ के भने पार्टी भनेको एउटा मागी खाने भाँडो जस्तो के, यो देशलाई चाहिँ खालि कमाइने भाँडो बनाएका छन् होइन।
हवस् त, कार्यक्रममा आइदिनु भयो नीलकण्ठजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। र अब अरू अरूको कार्यक्रममा पनि यहाँलाई हामी समय दिएर डाक्छौँ।
सबभन्दा पहिले त अब तपाईँले जुन यो टिभी टुडे यो तपाईँहरूको उत्कृष्ट च्यानल, यहाँबाट तपाईँहरूले जुन मलाई आफ्ना कुराहरू राख्न दिनुभयो, मलाई बोलाउनु भयो, त्यसको लागि यो टिभी टुडे तपाईँलाई सबैलाई मैले उत्तर उत्तर प्रगतिको कामना गर्दछु। यति भन्दै मेरो नमस्कार। हस्,
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकेको छ। अर्को हप्ता हामी यसै समय आउनेछौँ। बिदा चाहन्छु। नमस्कार।